हेलो सेवान्ने, सेवान्ने भनिदिउ आमा।
सेवाने।
आमा चाहिँ पञ्चायत ट्रेनिङमा आएको थियो हो, अन्त कपाल अलिक फुस्रै बनाएर आउनु भएछ कि अलिक बिमार बिसन्चो पनि भएछ। अन्त मैले चाहिँ वास गरिदिँदैछु होइन। अहिले सानो यो चाहिँ भिडियो बनाइराखेको नि, मम्मी नाम्चीमा आउनु भएको थियो। नुहाइ गाइस, म अब आमालाई कसरी नुहाइदिन्छु यहाँ हेर्नुहोस्। आमा आँखा तातो भयो, हुत्तै तातो आउँछ नि त यहाँ कि। कस्तो भयो तपाईँको ट्रेनिङ?
दामी भएको थियो।
कति दिन बस्यो तपाईँ?
2 दिन, आज 3 दिन।
3 दिन? अझ घरबाट आउँदा नुहाएर आएको थियो तपाईँ?
नुहाएर आएको कि तल पनि नुहाउँदा
होइन, घरमा बसेर त नुहायो कि तल पनि नुहायो?
नुहाएँ, तल पनि नुहाएँ, तातो भए
तातो भयो आमा? तल पनि नुहायो?
नुहाउँदा नुहाएँ, तर त्यति मैला भएन होला।
त्यति मैला छैन कि, तर पनि अब यसो अलिक कपाल काटेर तातो।
चिसो लाउनु नि बहिनी। हौ यसले मार्छ बिचरा।
अब आमालाई राम्री बनाऊ भने त हो नाना, भुवासे कपाल हो, यो तातो पानी आएछ कि हो, यसले मार्छ है अरे मलाई।
गरम भएर आएको मान्छे यो साह्रो गरम भएर आएको
होइन, यति गरम भएर आएको, चिसो नलाउनु नि एकैचोटि। अन्त
झन् बिमार भएर मऱ्यो।
ओइ मेरो आमालाई भर्खरको अहिले 16 वर्षको उमेरको बनाइदियो ल गाइस। उहिले अब बिचरा आमाले नुहाएको, अब के अरे उयोतिर बाल्टीतिर लगाएर नुहाइदिनु भयो होला। अब तपाईँलाई चाहिँ अलिकति अहिले अब जमानै यस्तो छ कि नुहाउने
बाल्टी हुँदैन, ढुङ्गामाथि हो
ढुङ्गामाथि पऱ्यो।
बाल्टी त अब भएको बाल्टी त ढुङ्गामाथि, ढुङ्गामाथि कहिले खुट्टामा, त्यहाँदेखि ढुङ्गामाथि।
बाल्टी त भएको, ए ढुङ्गामाथि पो लगाइदिएको कि खुट्टातिर राखेर? खुट्टातिर
भिडियो गरेको।
अँ त्यतिकै गरिराखेको नि आमासँग भेट्दा। किन
मान्छे ल्याङफ्याङ भएर हिँडिरहेको जस्तो।
तँ त ल्याङफ्याङ भएर हिँडिरहेको, आमा र मेरो भिडियो गरेको ऊको यो पनि निकै पो चम्किहाल्छ नि भिडियो गर्दा त।
होइन, अब देख्छ नि त कोही बेला हालिरहेको हुन्छ सट्टै त्यहाँ।
केही हुँदैन। हाम्रो खुसी कतिको राम्रो छ कमेन्ट गरिदिनुहोस् त
जिस्काउँदैछ नानाले।
गाइस। म त खोकी लागेर हो, अन्त त्यस्तै भइरहेको छ।
कसलाई चिन्दो रहेछ हाम्रो पञ्चायत।
तपाईँलाई हामी कति महिना मम्मी म घर ड्युटी लागेकोदेखि घर, ए स्कुल लागेकोदेखि घर नगएको होइन, अहिलेसम्म त म कति महिना भयो जनवरी।
रिस उठेर मलाई फोन नगरेको त ऊ पनि फोन नगर्दछ। मलाई एउटै याद हुँदैन घरमा के छ कसो।
म त मेरो त कोही छैन, आमा बाउ पनि छैन, मेरो त सन्तान पनि छैन, म त एक्लो जान्छु बस्छु खान्छु, कोही छैन मेरो त,
उसलाई पो फोन गर्नु, हामी चाहिँ कति बिजी हुन्छ घरमा चाहिँ। ऊ ड्युटी भएको भएर त म हामीलाई फोन गर्नु बेलामा त ऊ पो अन्त
कोही छैन मेरो त यहाँ नाम्चीमा पनि आफ्नो मान्छे, म त एक्लो, म त रुममै मरिजान्छु होला हौ आमा, तिम्रो छोरी त कसले याद नगरेर। कसले यो कविता नानाले अलिअलि याद गर्छ, उसको आमाले याद गर्छ अलिअलि अलिअलि मात्रै।
आन्टीले पनि त्यहाँ माथि याद गर्छ है के
आन्टी पनि आजकल त्यति याद गर्दैन मलाई, उतापट्टि सरेको छ अहिले आफ्नो आफ्नो धुनमा, उसको छोरा आएको छ र त तमास छोरा खेलिरहेको छ।
हो र। ए अन्त बुहारी
के को बुहारी हो, बिहा गरेको छैन, सानै हो भाइ, हामीभन्दा सानो।
उता सेकेन्ड मालिक बुटिकको।
को अरे म? मम्मीको चाहिँ यहाँ हेयर कट गरिँदैछ, यो चाहिँ पज ब्युटी स्टुडियोबाट। अब आज चाहिँ अलिकति नक्कल पारिदिने भइरहेको छौँ हामी।
बिफोर आफ्टर पनि खिचेर हाल्दै मम्मीको।
मम्मीको यस्तो छ बिफोर, अहिले भएर आफ्टर कस्तो हुन्छ तपाईँलाई देखाउँछु ल। यसको हातको कला देखाउँछु अहिले म तपाईँहरूलाई। यो चाहिँ फाइनल हेयर कट भइसकेको छ। अब चाहिँ यो फ्रन्टबाट देखाउँछु ल तपाईँहरूलाई कस्तो देखेछ मम्मीलाई। ल यता हेर्नु त मम्मी, सिधा यता हेर्नु। फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। मेरो आमा चाहिँ अहिले अब 16को एजमा पुगिसकेको छ। कस्तो राम्रो छ हौ तर। हेलो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ म आमा, यहाँ छोरी।
म आमा यहाँ छोरी।
छोरी भन्दा आमा तरुनी भनेको चाहिँ हो हेर्नु त आमा। अहिले हेर्नु मेरो आमा 50 प्लस भइसकेको छ, तर पनि हेर्नु यहाँ हेर्नुहोस् कपाल काटेर त्यस्तै फेरि हो। यो चाहिँ अब नानाको यसमा काटेको हो। देख्न सक्नुहुन्छ आमालाई कस्तो देख्यो। आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। Thank you बहिनीलाई, छोरीलाई पनि धन्यवाद, नानालाई पनि धन्यवाद।
राम्री देख्यो?
नाना त होइन, बहिनीको तर्फबाट नाना मेरो छोरी हो।
ए कस्तो देख्यो होला गाइस, कमेन्ट गर्नु होला। यदि तपाईँहरूलाई मन पऱ्यो भने यहाँ आउनु सक्नुहुन्छ। मम्मी यहाँको लागि त्यसो आज हेयर कट पनि गरेको होइन, कस्तो राम्री देखेँ?
म चाहिँ जोरथाङबाट डाइरेक्ट यहाँ आएँ ट्रेनबाट, त्यहाँदेखि छोरीकोमा आएर यहाँ डाइरेक्ट बहिनीकोमा आएर बहिनीले केस काटिदिनु भयो, छोरीले बहिनीहरूलाई आएर एकदम thank you.
लु यहाँ लु घुम्नु त एकखेप। Thank you guys. कस्तो राम्री देखेछ हौ।
कान्छी छोरीले नक्कली बनायो मलाई।
बाई बाई आमा,
बाई बाई गएको ल, कहिले आउनु त?
अब छुट्टीमा ल जानुहोस् ल।